केरुको उठ्यो होला।
आज यो पनि टुरमा निस्केछ, तर हामी जत्तिकै थाकेको छ यो पनि।
जिब्रो जे छ त स्यासे पर्छ। को नि लास्ट चाहिँ थाकेको हो भने यसलाई घाम भएरै हो।
ए गर्मी पनि छ कि भित्रबाट।
घाम यो यसको सास
आइज हेर ल, यो नि आज चोर थाक्ने भयो।
यसलाई नि यो उकालो वनमा छिर्यो भने त हामीलाई नि शीतलै हुन्छ, खासै थाकिँदैन। झाजा भन्ने अलिअलि बनाइदिनु पर्ने हो नि ढाकेर
एउटा रुख त हुनुपर्ने क्या।
टक्क एउटा
मालिक आउने बेलामा गाह्रो त गारेको थियो अरे। यो कुकुर चाहिँ हामीसित आयो क्या।
एउटा उयो बेलुका नि फर्किने
आइज, आ उता हो जाने।
यता उमा जाऊँ है, उमा त यता जाऊँ माथि उनी फर्केको छ उनीहरू।
उमा ल ल हुन्छ ल। यो टोडके भाग्यो।
कस्तो होला तर यो जताको नि सक्छ क्या, यतिको नै हुने छैन क्या। यता सानो खालको त लाग्छ अझ कोट गाउँलेको नि सक्छ नि, यो वन चढ्न आएको क्या
कोट गाउँलेको नि सक्छ, कुवालेको नि सक्छ,
उहाँलेको जताको नि सक्छ अब
तर भैँसी चाहिँ सब लोकल हो यार।
पुरै लोकल नि। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा आठवटा
आठवटा
नौटा 10टा 11टा।
पर रहेछ गोठ होइन, रेडियो बसी। आमा एउटा रङ्ग त क्या दामी छ है।
त्यो रेडियो बजाउने गोठमै हो कि उहाँलाई गोठ उहीँ पानी खेर रहेछ कि
गोठमै हो त्यो पानी मुनि रहेछ। यिनीहरूले नि पानी हेर्छ क्या होइन, मेन मुख्य चाहिँ।
पानी भएको ठाउँ। बाफरे, यो के के त यस्तो पियो छ त।
ल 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 आइज ल, नुन खालो आऊ। हाई।
तर त्यहाँ चाहिँ पानीमा बजाउँछ, गोद राखेको कि के, तर कोइलो आइथ्यो। अब पानीमा त सिटीमिटी गोद त राखेको त मैले थाहा भएन।
पानीको उतापट्टि डाँडामा राख्छ नि।
ए उतातिर राख्छ, मैले त यो बर्खा राख्दो होला न, मैले त खासै राखेको जस्तो हो मानिलिएँ।
त्यो बाजे बस्ने थियो कि कुटी, त्यसको मुनि अलि उतापट्टि बाटो मुनि राख्छ होइन। यति आयो भने उफर बजाउँछ नि। एब्बा एब्बा यहाँ मुनि बसेको रहेछ नि तिनवटा त। यो चाहिँ दुने रहेछ।
किन यस्तो छ र?
यो बाबा यो तर टिप्ने पो कसरी हो त नि?
त्यहाँ आइडिया चाहिँ ल्याउनुपर्छ।
आमामा यहाँसम्मको त घोचेर जारौँ ल ल
म एकचोटि टराइहाल्छु है, म सक्यो भने सक्यो, छैन नि।
ल। यसलाई के गरौँ भनेपछि
ए मैले त यो त।
कुकुर कहाँ पुग्यो?
के होला हुन्छ पाइन्छ क्या अलिअलि त।
हो।